नमस्कार साथीहरू, आज हामी भर्खरैका महत्त्वपूर्ण समसामयिक घटनाबारे छलफल गर्दैछौँ। लोकसेवा, शिक्षक सेवा वा अन्य कुनै पनि सरकारी परीक्षाको तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। लागौँ पहिलो प्रश्नतर्फ। नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को नियुक्त भएकी छिन् भनिएको छ। अप्सन ए तोया गुरुङ, बी रहेको छ रमा शर्मा, सी शारदा कुमारी पौडेल, डी रहेको छ सीता शर्मा। यसको सही उत्तर के होला त अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी शारदा कुमारी पौडेल। विक्रम सम्वत 1910 सालमा स्थापित यस ऐतिहासिक विद्यालयमा उहाँ 2082 मङ्सिर 4 गते नियुक्त हुनुभएको हो। अब अर्को प्रश्न रहेको छ, रमेश भूषाललाई कुन कृतिका लागि पद्मश्री राष्ट्रिय पुरस्कार 2082 प्रदान गरियो? अप्सन रहेका छन् ए उरुमाल, बी छालबाटो, सी रहेको छ जुनकिरी, डी पाठशाला। अब सही उत्तर के होला तपाईँहरू अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी छालबाटो। यो पुरस्कार साहित्यमा योगदान पुर्याएका व्यक्तिलाई प्रदान गरिन्छ, जबकि पद्मश्री साधना पुरस्कार यही वर्ष रमा शर्मालाई प्रदान गरिएको थियो। अब अर्को प्रश्न रहेको छ, मदन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अप्सन ए बैरागी काइला, बी रहेको छ रमेश भूषाल, सी छुदेन काबिमो, डी रहेको छ प्रेमदेव गिरी। सही उत्तर के होला साथीहरू अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी छुदेन काबिमो। उहाँको कृति उर्मालले यो प्रतिष्ठित सम्मान प्राप्त गरेको हो। अब अर्को प्रश्न, चितवन हात्ती महोत्सव 2082मा हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि जित्ने हात्तीको नाम के हो भनिएको छ। अप्सन रहेका छन् पुनम कली, बी रुद्र कली, सी रहेको छ खगेन्द्र प्रसाद अनि डी रहेको छ बिजुली प्रसाद। सही उत्तर के होला त अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए पुनम कली। 2082 पुस 12 गते सौराहामा सम्पन्न 19औं संस्करणको यस महोत्सवमा उक्त हात्ती सुन्दरी घोषित भइन्। अब अर्को प्रश्न रहेको छ, फिफा उत्कृष्ट पुरुष खेलाडी 2025 को उपाधि कसले जिते भनिएको छ। अप्सन रहेको छ ए लियोनेल मेस्सी, बी रहेको छ क्रिस्टियानो रोनाल्डो, सी रहेको छ ओस्मान डेम्बेले र डी रहेको छ रोहित पौडेल। सही उत्तर के होला त साथीहरू अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी ओस्मान डेम्बेले। साथीहरू, फिफा उत्कृष्ट पुरुष खेलाडी 2025 को उपाधि फ्रान्सका ओस्मान डेम्बेले जितेका हुन्। उनी फ्रान्स राष्ट्रिय टोली तथा पेरिस सेन्ट जर्मन PSG का खेलाडी हुन्। उल्लेखनीय कुरा के छ भने ओस्मान डेम्बेलेले सोही वर्ष बालुन डियर अवार्ड पनि जित्न सफल भएका थिए। अब अर्को प्रश्न रहेको छ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि कुन टिमले जित्यो? अप्सन रहेका छन् ए सुदूरपश्चिम रोयल्स, बी रहेको छ जनकपुर बोल्ट्स, सी रहेको छ लुम्बिनी लायन्स, डी रहेको छ पोखरा एभेन्जर्स। अब सही उत्तर के होला तपाईँहरू अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी लुम्बिनी लायन्स। साथीहरू, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सिजन 2 मा लुम्बिनी लायन्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। यसअघि सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक फाइनलमा पुगेर पनि उपविजेतामै सीमित भएको छ। अब अर्को प्रश्न रहेको छ, अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको अपरेसनलाई के नाम दिएको छ भनिएको छ। Option A operation desert storm, B रहेको छ अपरेसन फ्रिडम, अनि सी रहेको छ अपरेसन एब्सोल्युट रिजल्भ, डी रहेको छ अपरेसन काराकास। अब सही उत्तर के होला तपाईँहरू पनि गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ option C operation absolute resolve. लागु औषधको आरोपमा भेनेजुएलाको राजधानी काराकासमा 2026 जनवरी 3 मा भएको यस कारवाहीले अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। साथीहरू, हामी अहिले समसामयिक अत्यन्त महत्त्वपूर्ण प्रश्नोत्तरको गहन श्रृङ्खलामा अघि बढिरहेका छौँ।
त्यसैले कृपया भिडियो कतै पनि स्किप नगर्नुहोला, किनकि केही सेकेन्डले पनि महत्त्वपूर्ण जानकारी छुट्न सक्छ। यो श्रृङ्खला अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोस् र यदि सहायक लाग्यो भने च्यानललाई सब्सक्राइब गरी हाम्रो प्रयासलाई साथ दिनुहोला। अब यसै गरी अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ, हालसालै न्युयोर्क सहरको पहिलो मुस्लिम र सबैभन्दा कान्छो मेयरको रूपमा को निर्वाचित भएका छन् भनिएको छ। अप्सन ए एन्ड्रयू कुमो, बी रहेको छ जोहरान ममदानी, सी रहेको छ डोनाल्ड ट्रम्प अनि डी रहेको छ निकोलस मादुरो। सही उत्तर के होला त तपाईँहरू गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी जोहरान ममदानी। 34 वर्षीय यी नवनिर्वाचित मेयरले पूर्व गभर्नर एन्ड्रयू कुमोलाई पराजित गर्दै 2026 जनवरी 1 मा शपथ ग्रहण गरेका थिए। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सन् 2025मा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कुन देशले मात्र भिटो प्रयोग गर्यो? अप्सन ए रुस, बी रहेको छ चीन, सी फ्रान्स अनि डी रहेको छ अमेरिका। अब सही उत्तर के होला त अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन डी अमेरिका। यो वर्ष जम्मा दुई पटक भिटो प्रयोग भयो र दुवै पटक एउटै एबिसिएफआर समूहको सदस्य राष्ट्रले प्रयोग गरेको थियो। ल अब अर्को प्रश्नमा लागू साथीहरू। आन्तरिक राजस्व कार्यालयबाट प्रदान गरिने करदाता सेवा स्थानीय तहबाटै सुरु गर्ने पहिलो गाउँपालिका कुन हो भनिएको छ। अब अप्सन रहेका छन् ए केराबारी गाउँपालिका मोरङ, बी रहेको छ नामखा गाउँपालिका हुम्ला, त्यस्तै सी रहेको छ शङ्खरापुर नगरपालिका काठमाडौँ र डीमा भनिएको छ चौरपाटी गाउँपालिका अछाम। ल यसको सही उत्तर के होला त तपाईँहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले 2082 पुस 9 गते मोरङ जिल्लाको यस गाउँपालिकाबाट सेवाको शुभारम्भ गरेका थिए। ल अब अर्को प्रश्न रहेको छ, राष्ट्रिय युवा नीति 2082ले युवाको उमेर समूह कति निर्धारण गरेको छ भनिएको छ। अप्सन रहेका छन् ए 16देखि 40 वर्ष, बी रहेको छ 18देखि 40 वर्ष, त्यस्तै सी रहेको छ 18देखि 35 वर्ष र डी रहेको छ 16देखि 35 वर्ष। अब सही उत्तर के होला त तपाईँहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 18देखि 35 वर्ष। विक्रम सम्वत 2082 भदौ 4 गते जारी भएको यस नीतिले पहिले कायम रहेको 16देखि 40 वर्षसम्मको युवा उमेर समूहको परिभाषालाई आधिकारिक रूपमा परिमार्जन गरेको हो। यस नयाँ व्यवस्था अनुसार युवाको उमेर सीमा 18देखि 35 वर्षमा सीमित गरिएको हो। यसैगरी अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 कहिले हुने तय भएको छ भनिएको छ। अप्सन रहेका छन् ए 2082 मङ्सिर 4, बी रहेको छ 2082 फागुन 21, त्यस्तै सी रहेको छ 2083 वैशाख 11 र डी रहेको छ 2082 पुस 9। अब चार अप्सन छन् साथीहरू, चार अप्सन मध्ये कुन अप्सन सही होला तपाईँहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी 2082 फागुन 21। यस निर्वाचनमा 275 जना सदस्यका लागि 1 करोड 9 लाख भन्दा बढी मतदाताले 10,967 मतदान स्थलबाट मतदान गर्नेछन्। ल साथीहरू, आजको शैक्षिक सामग्री यही समाप्त हुन्छ। तपाईँको सुझाव र प्रतिक्रिया हामीलाई निकै महत्त्वपूर्ण छ। तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियो सेयर गरेर साथ दिनुहोला। नयाँ जानकारी सहित फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।